सम्पूर्णमा जय मसीह। अझै मलाई चाहिँ अझ ठुलो आवाज चाहिन्छ है। जय मसीह। अझै पुगेन, जय मसीह। अझै पुगेन, जय मसीह। ल बल्ल तपाईँहरूको अलि युथ हुँदो रहेछ। आज हामी युथ कन्फरेन्स छौँ भनेर चाहिँ अलि मलाई थाहा भयो, अलि जोस आयो है त। धेरै धेरै धन्यवाद। अनि परमेश्वरलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो समय दिनुभएको लागि अनि यहाँको गुरुबालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जुन समय चाहिँ आज मलाई यसरी दिनुभयो। अनि तपाईँहरूले कतिले मलाई चिन्नुहुन्छ होला होइन, कतिले मलाई चिन्नु हुँदैन होला, तर म चाहिँ यहाँ अप्रत्यक्ष प्रत्यक्ष रूपमा धेरै व्यक्तिहरूलाई म चिन्छु होइन, फलो पनि गर्छु, लाइक पनि गर्छु, कमेन्ट पनि गर्छु है, सब्सक्राइब पनि गर्छु, धेरै कुराहरू गर्छु है म। अनि आज विशेष एउटा टपिक लिएर आएको छु तपाईँहरूको बिचमा। अनि त्यसपछि यो टपिकमा सुन्दै गर्दाखेरि तपाईँहरूलाई पक्कै पनि अल्छी लाग्दैन, तर जोस आउँछ पक्कै पनि। आमेन कि आउँदैन? मेरो यो सेसनमा चाहिँ अलिकति बोल्ने होइन, इन्टरेक्ट गर्ने, हाँस्ने सबै कुराहरू हुन्छ है। त्यही भएर तपाईँहरू सुर्ता नगर्नुहोस् होइन। अब झ्याउ हुन्छ होला फेरि अब एक घन्टा है, म चाहिँ 11 बजीसम्म ट्याक्कै जान्छु है, चिन्ता नगर्नुहोस्। पक्कै पनि तपाईँहरू सबै कुराहरू भ्याएरै आउनुभयो होला बाहिर होइन। अनि तपाईँहरूलाई चाहिँ म अब वचनमा जानुभन्दा अगाडि के सानो एउटा चुट्किला भनौँ न होइन, एकदम फेमस छ नि है जिएससीमा त चुट्किलाबाट सुरु हुन्छ सबै कुराहरू होइन त। ल म सुरु गर्न चाहन्छु। ल आजको मेरो टपिक छ अल्छीपना हटाउनु भन्ने छ कि अल्छीपना चाहिँ हामीले हटाउनु पर्दछ, हटाउनु भन्ने चाहिँ छ। हुन्छ, म एउटा चुट्किला भन्न चाहन्छु। अनि एउटा व्यक्ति यति साह्रो अल्छी थियो अरे, यति साह्रो अल्छी थियो अरे होइन। अनि एउटा साथीले सोधेर के, साथी त के गर्दछस्, तँलाई त म देख्दिनँ त भनेर। उसले के जवाब दिएर थाहा छ? हेर्न यार, मेरो त डाटा नै सकिएर क्या। डाटा बुझ्नुभयो नि, डाटा वाइफाई भएन भने डाटा होइन, डाटा सकेर त्यही भएर ऊ चाहिँ चुपचाप बसिरहेको छ अरे क्या। बेला बेलामा यस्तै म हँसाउने गर्दछु। हुन्छ, म अब अगाडि बढ्दछु। शीर्षक के सुन्नुभयो तपाईँहरूले? अल्छीपना हटाउनु होइन। अल्छीपना भन्ने बित्तिकै चाहिँ साधारणतया हामीलाई चाहिँ केही गरेर मन नलाग्नु। अब यहाँ उभिन नि अल्छी लाग्ने, थ्याच्याक्क बस्ने है, जे कुरा गर्न नि हामीलाई अल्छी लाग्ने क्या। ल भाइ यहाँ आउँ त, कुर्सी सारौँ त यहाँ, होइन गुरुबा अलिक अल्छी लागिरहेछ होइन, यसो यहाँबाट कसरी हुन्छ गेटबाट टाप खसिहाल्ने क्या। अल्छी, जे कुरा गर्दा नि अल्छी लाग्ने है, मन नलाग्नु केही कुरामा पनि, अनि जोसै नआउनु भन्ने चाहिँ बुझिन्छ है। अल्छीपना भन्ने जुन शब्द सुन्दाखेरि चाहिँ हामीलाई खासै चाहिँ राम्रो सुनिँदैन। अल्छी, you're lazy girl, you're lazy boy भन्दा कस्तो राम्रो सुनिन्छ, ओहो thank you लाग्छ त हामीलाई। You are smart, you are very beautiful भन्दा कस्तो रमाइलो लाग्छ नि हामीलाई होइन। वा you're talent भन्दा कस्तो हामीलाई क्या खुसी लाग्छ नि त। ओ brother, you are lazy man, don't come भन्दा कस्तो रमाइलो लाग्छ त, लाग्दैन नि होइन। यो शब्द सुन्दा नै कस्तो खासै राम्रो लाग्दैन क्या हामीलाई। तर परिश्रम, दुःख, कष्ट र मिहिनेती जीवन जिउन त साह्रै गाह्रो हुन्छ। त्यसैले हाम्रो आफ्नो मन लाग्ने जीवन चाहिँ चाहे त्यो अल्छी नै किन नहोस्, आफ्नै तरिकाले हामीले जिउँछौँ कि। बिहान 8 बजीसम्म सुत्दा नि भइहाल्यो, 9 बजीसम्म सुत्दा नि भइहाल्यो होइन। उठौँ अनि यसो ब्रस स्रस गरौँ, फेरि पब्जी नै खेलौँ, के छ र गर्नुलाई भने त्यो हामीलाई त रमाइलो छ नि त त्यो जीवन। तर त्यो जीवन के छ त अल्छी टाइपको छ। बिहान ब्ल्याङ्केट फाल्न तयार छौँ त आज हामी, ठुलो चेतावनी दिनुभयो, कति गाह्रो हुन्छ ब्ल्याङ्केट नफालौँ बाबा भन्छौँ हामी त होइन। कहाँ फाल्नु बिहान बिहान, कति गाह्रो हुन्छ हामीलाई। ब्ल्याङ्केटभित्रै बसिरहौँ, ब्ल्याङ्केटभित्रै टिकटक स्क्रोल गरिरहौँ, पब्जी खेलिरहौँ, फ्री फायर खेलिरहौँ, फेसबुक हेरिरहौँ होइन, लाइक कमेन्ट गरिरहौँ, त्यहाँ सुतेको बेलामा टिकटक बनाइरहौँ। कहाँ अल्छी हामीलाई जाँगर चल्छ त बिहान उठेर प्रार्थना गरौँ। तर त्यो जीवन दुःख कष्ट छ, गाह्रो छ हामीलाई उठेर होइन बिहानै प्रार्थना गरौँ, राम्रो मिहिनेती जीवन जिउन। जीवन जिउनलाई चाहिँ हामीलाई त्यस्तो प्रकारको जीवन चाहिँ जिउन मन लाग्दैन, एकदम परिश्रम गरौँ बिहान बेलुकासम्म होइन। अब अहिले डिएलई आइरहेछ, एसई आइरह, हामीलाई परिश्रम गर्न मन लाग्छ त बिहानै 5 बजे उठेर अझै सुत्न मन लागिरहेछ। बाबा कलेजमा फेरि क्लासमा उहाँ स्कुलमा कोचिङ भनिरहेको छ, शनिबार पनि छोडेको छैन स्कुलले कलेजले, बाबा चर्च आउन दिइरहेको छैन, एकातिर टेन्सन छ। तर हामीलाई अल्छी लागि लागि पनि के गर्नु, पास त गर्नु छ। बरु गुरुबाले एकछिन कराउनुहुन्छ होला चर्च किन आएन भनेर, तर प्रिन्सिपलले त भोलि लखड दिन्छ मलाई, पनिसमेन्ट दिन्छ मलाई, पैसा लिएर है 50 रुपियाँ किन नआएको हिजो स्कुल भन्नुहुन्छ, जानुपर्छ भन्ने हामीलाई त्यस्तो छ कि। तर त्यो समय पनि हामीलाई जान त अल्छी लाग्छ, बिहानै उठेर हामीलाई जान मन लाग्छ त लाग्दैन नि होइन, जाडोमा घरमै बसिरहँ भन्ने लाग्छ। तर हामीलाई त्यो समय पनि हामीलाई जानु छ, परिश्रम साथ स्कुल कलेज जानु छ। हामी जवान छौँ भने हामीलाई सबैले यो मेरोमा त तिमीले उडेको चरा पनि समातेर ल्याउने समय हो, हैट केटा के गरेर बसेको, हैट केटी यो समयमा त तिमी उठ्नुपर्ने हो भनेर हामीलाई धेरैले भन्नुहुन्छ के। यसो सोध्छौँ है, हुन त हो, म त अलि बलियो नै छु, सही भन्नुभयो, तर मैले उडेको चरालाई समात्न सक्छु र? हामीलाई त्यो प्रश्न आउँछ, के भन्नुभयो होला यो आन्टीले जहिले मलाई दिने बित्तिकै, बाबु तिमी जवान छौ, अहिले त तिम्रो यो उमेरमा त यस्तो, हामीले त यो उमेरमा त 5 जाँडा कटेर यति डोको हामीले दाउरा लिएर आउँथ्यौँ, के गरेर बस्या तिमी भनेर हामीलाई धेरैले भन्नुहुन्छ है। हामीलाई धेरैले भन्नुहुन्छ, जहाँ देख्दा पनि भन्नुहुन्छ, मण्डलीमा भन्नुहुन्छ, स्कुलमा हामीलाई सरहरूले भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ। जीवनमा अल्छी भएर बस्नुभन्दा त मिहिनेती जीवन नै राम्रो हो वास्तवमा, होइन त? मिहिनेती जीवन, परिश्रमी जीवन नै राम्रो हो नि त वास्तवमा त। अनि हामी अल्छी भयो भने आफै पनि अगाडि बढ्न सक्दैनौँ, अनि अरूले देख्ने जीवन पनि आशिषित प्रकारको चाहिँ हुँदैन। हामीलाई गुरुबाले क्वायर प्र्याक्टिस गर्नलाई 9 बजे आउनु यहाँ बिहानै, कतिको शुक्रबारै प्र्याक्टिस हुन्छ होइन, कसैको शनिबार बिहानै आउनु भन्नुहुन्छ। अनि हामी अल्छी गरेर गुरुबा गाडीले ढिला गर्यो, अलिकति यस्तै भयो के गर्नु, त्यस्तै कि अब विभिन्न बहानाहरू बनाउँछौँ हामी। त्यो पनि केले गर्दाखेरि भन्दा अल्छी। अनि हेरिरहेको हुन्छ है अरूहरूले। जस्तो रबिनाको उदाहरण दिन चाहन्छु, रबिनालाई 9 बजे बोलाएको, तिम्रो अलिक काम छ अगाडि नै आऊ, तर रबिना चाहिँ आनन्दले 10 बजीतिर आउनुभयो अरे क्या। तर रबिनालाई सबैले हेरिरहेको हुन्छ नि त, रबिना आज 9 बजे बोलाएको उता आएन, 10 बजे आएको छ, म त अर्को पालि 11 बजे आउँछु। त्यस्तो हुँदो रहेछ कि हामीले चाहिँ अरूलाई हेर्दो रहेछ कि धेरै समय चाहिँ, हो कि होइन भन्नुहोस् त, नढाँटिकन हेरिरहेको हुन्छौँ कि हामीले, सबैलाई भनेको हुन्छ, तर हामीले रबिनालाई हेरिरहेको हुन्छौँ, ऊ चाहिँ चाँडै आएको छ कि छैन त, ऊ आएको छ भने म पनि जान्छु, अलिक फ्रेस भएर राम्री बनेर होइन, टक्क ह्यान्डसम भएर कपाल सपाल टक्क यसो जेल सेल लाएर ठाठाड पारेर होइन। अनि त्यसपछि ऊ आएको छैन भने म पनि जाँदिनँ, बिस्तारै जान्छु, आनन्दले सुत्ने हो चिलमा, आनन्दले सुत्ने हो। अनि म चिलमा जान्छु, आनन्दले जान्छु, बहाना बनाइहाल्छु। त्यस्तै हामी सोध्छौँ कि धेरै समय चाहिँ। अनि त्यस्तो प्रकारको जीवन जिउँदा चाहिँ अरूले देख्दा पनि हामी आशिषित चाहिँ हुँदैन। हामीले त अरूको लागि पनि त हामीले एकदम एक्जाम्पल जीवन जिउनु पर्ने हो। अल्छी गरेर जीवन जिउँछ भने हामीलाई चाहिँ केही फाइदा हुँदैन। यसबाट हामीलाई उल्टै के हुन्छ भने हामीलाई दुःख हुन्छ, त्यसबाट अशान्ति हुन्छ, अनि हामीले असफलता हात पार्छौँ, अनि हामीलाई मोटोपन पनि हुन्छ। अल्छी गर्ने मान्छेहरू तपाईँलाई थाहा छ, अल्छी गर्ने, सुत्ने 9 बजीसम्म, अनि यति खाने होइन, यति खानु पर्ने यति खाने, अनि फेरि सुत्ने, अनि फेरि उठ्ने, अनि यसो टिकटक नाच जस्तो यस्तो गर्ने, नाच जस्तो गर्ने है, फेरि सुत्ने। अल्छी मान्छे हेर्नु त केही कुरामा जोस जाँगर छैन क्या। त्यो मान्छे चाहिँ के गर्छ, उसले चाहिँ मोटोपन चाहिँ उसले अब्जर्भ गर्छ, अनि चिन्ता हुन्छ, त्यस्तो कुराहरू चाहिँ उसले प्राप्त गर्छ अल्छी भयो भने चाहिँ। त्यो हुनुहुन्छ नि, यहाँ को को अल्छी हुनुहुन्छ हात उठाउनुहोस् न। हो, उहाँले हेर्नुहोस् है, हाम्रो रुथ एकदमै हनेस्ट हुनुहुँदो रहेछ क्या, उहाँले एकदम होइन म अल्छी छु भनेर कति राम्रो जोरदार ताली बजाउनुहोस् उहाँको लागि। के उहाँले त्यो हामी सबैजना, म पनि छु होला, कति कुरामा अल्छी छ होला, लाग्दैन होला, मन लाग्दैन होला होइन, भनेको हामीलाई गर्नु मन पर्दैन होला त्यस्तो कुराहरू। तर आज हामीले सबैको अगाडि हामीले दिल खोलेर कहाँ भन्न सक्छौँ, म त अल्छी छु, म त झुट बोल्छु, म चर्च पनि मन लाग्दै जान्छु, कसैले हामीले हात उठाएर भन्न सक्छौँ त? सक्दैन। हामीलाई लाज लाग्छ, मलाई के भन्ला ला, म त अल्छी छुइनँ, त्यस्तो हुन्छ कि हामीलाई। तर हामीले वास्तविक के हो, हामीले अरूलाई हात उठाएर नदेखाए तापनि प्रभु जान्नुहुन्छ कि हामी कस्तो छौँ भनेर, हो कि होइन भन्नुहोस् त? त्यसैले चाहिँ हामीले चाहिँ बिहानै सबेरै उठेर होइन प्रार्थना गर्ने, बाइबल अध्ययनमा समय व्यतीत गर्ने, अनि यसो वाकिङमा जाने, एक्सर्साइज गर्ने, अनि तातो पानी यसो पिएर दिनको सुरुवात गर्नुहोस् त, कस्तो रमाइलो हो, फ्रेस हुन्छ कि, माइन्ड पनि एकदम फ्रेस हुन्छ। अनि हाम्रो हरेक कामहरू पनि दिनभरि हामीले ठिक ठिक रूपमा हामीले गर्न सक्छौँ। हामी बिहान टाइममा उठ्छौँ, टाइममै हामी खानासाना पकाउने हो कि रेडी हुने हो कि स्कुल जाने बेलामा, कलेज जाने बेलामा वा काममा जाने बेलामा ठिक ठिक समयमा हामीले गर्न सक्छौँ। तर हामी अल्छी भएर अब 9 बजी अफिस पुग्नुपर्ने छ, 8:30 बजी उठेर हुन्छ त? के गर्ने उठेर? 8:30 बजी उठेर त केही गरेर भइँदैन। टोइलेट जाँदा त्यही आधा घन्टा बित्ला, टोइलेटबाट निस्किने बित्तिकै अफिस जानु मिलेन। कस्तो गाह्रो छ हेर्नु न यसो सोच्दाखेरि कि। त्यही भएर हामीले चाहिँ बिहानै उठेर समयमा नै उठेर हामीले कामहरू गऱ्यो भने चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अनि हाम्रो हरेक कुराहरू चाहिँ हामीले राम्रोसँग गर्न सक्छौँ। अनि हामीले हाम्रो माइन्ड पनि एकदम फ्रेस हुन्छ, अनि हाम्रो शरीर पनि एकदम स्वस्थ भएर हामी हल्का भएर हामीले हरेक कामहरू चाहिँ हामीले गर्न सक्छौँ। बिहान उठेर हामी ठिक समयमा होइन केही पनि गर्दैनौँ होइन, बिहान अल्छी लागेर हामी सुतेर बस्छौँ, दिनभरि पनि हामीलाई के हुन्छ भने अल्छी नै लाग्छ कि। तपाईँहरूलाई थाहा छ बाहिरतिर मान्छेहरूले भन्नुहुन्छ नि, यसो हिँड्दाखेरि होइन, कतै यसो मर्निङ वाक जाने बेलामा यसो खाली गाग्रीहरू भाँडा दिए, ए मलाई त अलक्षिण लाग्यो, अब मेरो दिन नै नराम्रो हुने भयो भनेर भन्नुहुन्छ नि। हामीले पनि धेरै, हामी त्यस्तो नहोला होइन, तर हामीले बिहानै उठेर राम्रो प्रकारको प्रार्थना सहितको जीवन हामीले बिहानैबाट जिएन भने मलाई त त्यस्तो हुन्छ, मलाई त दालमा नुन नपुगे नपुगे जस्तो होइन, मासुमा अलिक ग्रेभी नपुगे नपुगे जस्तो त्यस्तो हुन्छ क्या मलाई। बिहानै मैले प्रार्थना गरिनँ, बाइबल अध्ययन गरिनँ भने यत्तिकै म उठेर हिँड्यो, जुर्क उठेर हिँड्यो भने मलाई त्यस्तो लाग्छ। तपाईँहरूलाई कतिलाई हुन्छ थाहा छैन मलाई, मलाई चाहिँ त्यस्तो हुन्छ है। अनि बिहान सबेर उठेर चाहिँ हामीले हरेक कुराहरू गऱ्यो भने चाहिँ सबै कुराहरू चाहिँ हुन्छ। अनि हामीलाई के काममा पनि हामीलाई जोस जागरै आउँदैन यदि हामी ढिला उठ्छौँ। 12 बजे के गर्ने समय हो तपाईँहरूलाई थाहा छ? 12 बजे, 1 बजे, 2 बजे बिचको समय हुन्छ नि त, क्लासमा पनि त स्कुलमा पनि खाजा खाने समय हुन्छ। अनि 12 बजे कोही मान्छे उठ्यो भने के हुन्छ उसको? उसले कतिखेर ब्रेकफास्ट गर्छ, कतिखेर एक्सर्साइज गर्ने, कतिखेर पढ्ने। 12 बजे तपाईँहरू उठेर स्कुल गयो भने सरले के गर्नुहुन्छ? वाउ स्याबास, कम सिट डाउन भन्नुहुन्छ त? पाले दाइले त निकालिदिनुहुन्छ। गाह्रो छ क्या, एकदम गाह्रो छ। हामी अल्छी जीवन जियो भने एकदमै गाह्रो छ जिन्दगीमा। हामीलाई यति धेरै अल्छी लाग्छ कि पस्किएको खाना पनि हामीलाई यसो कसैले खुवाइदिने हुन्थ्यो है। मम्मी ड्याडीले पस्किनुहुन्छ नि, ए छोरा आऊ खानालाई, 8 बजिसक्यो खाना खाने बेला भयो आऊ। हामीलाई मनमा के आउँछ भने मम्मीले यही बेडमै ल्याएर यसो खुवाइदिए त म यसले खान्थेँ, त्यस्तो सोध्छौँ कि हामी धेरै यति साह्रो अल्छी छौँ, हामी यति साह्रो अल्छी छौँ। तर यो कुराहरूलाई चाहिँ हामीले जरैदेखि चाहिँ हामीले हटाउनु पर्ने हो। अल्छीपना भन्ने शब्दलाई चाहिँ हाम्रो जीवनको डिक्सनेरीबाट नै हामीले पूर्ण रूपमा चाहिँ उखेलेर फ्याँकिदिनुपर्छ। जीवनको लाइफको पनि डिक्सनेरी हुन्छ नि। जस्तै मलाई एउटा मन नपर्ने कुरा वेट क्या, वेट भन्ने थाहा छ? WEIGHT होइन क्या, वेट त्यो होइन, वेट WAIT, कसैलाई कुर्नु र अरूलाई पनि कुराउनु, त्यो मेरो लाइफको डिक्सनेरीबाटै मैले हटाइदिएको छु कि मलाई त्यो मनै पर्दैन। वेट गर्ने, कसैलाई वेट गर्नुपर्ने होइन, अनि कसैलाई मैले कुराइरहेको छु भने त्यो मलाई मनै पर्दैन वेट गर्ने कुराहरू। हामी केही बाइबल धर्मशास्त्र पढ्छौँ। प्रोभर्ब 6:6-11, हितोपदेश 6 अध्यायको 6-11 पद। जसले पाउनुहुन्छ उसले हतार गरिकन छिट्टो गरिकन ठुलो स्वरले पाठ गरिदिनुहोस्। हितोपदेश 6 अध्यायको 6-11।
हे अल्छे, कमिला कहाँ गएर त्यसको चालढङ्ग हेर र बुद्धिमानी बन। त्यसको अगुवा हुँदैन, हाकिम वा शासक हुँदैन, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरा सञ्चय गर्छ। ए अल्छे, तँ कहिलेसम्म सुतिरहन्छस्? तँ कहिले आफ्नो निन्द्राबाट जाग्छस्? क्षणिक सुताइ र क्षणिक उङ्घाइले, हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता तँमाथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस झैँ आइलाग्नेछ।
आमेन। धेरै धन्यवाद वचन पाठ गर्नुभएको लागि। यहाँ भनेको छ, ए अल्छी कमिला कहाँ गएर, तपाईँहरूले कहिले कमिलालाई यसो हेर्नु भएको छ? कहिलेकाहीँ कमिला हाम्रो घरमा आइरहेको हुन्छ, हाम्रो होइन चर्चमा आइरहेको हुन्छ, धेरै ठाउँमा कमिला आइरहेको हुन्छ नि। जहाँ गुलियो त्यहाँनिर कमिला भुलियो भनेर मैले यसो बनाएको छु क्या। कमिला त्यहाँ आइरहेको हुन्छ है, कमिलालाई हेर्नुहुन्छ अनि कमिलाले केही कुरा सानो सानो कुरा त्यो पायो भने चाहिँ उसले पुरा बोकिरहेको हुन्छ, साथीलाई पनि ऊ पर डाँडामा गएर बोलाइरहेको हुन्छ। अनि फेरि साथीसँग मिलेर उसले यत्रो हाम्रो लागि त सानो हुन्छ तर उनीहरूको लागि ठुल्ठुलो होइन, अनि सानो सानो कुराहरू उनीहरू बोकेर चाहिँ गइरहेको हुन्छ। अनि कहाँ जान्छ कहाँ जान्छ भनेर यहीँ बस्यो भने उनीहरूले एउटा ठाउँमा जम्मा गरेर होइन उनीहरूले घर बनाउने एउटा गरिरहेको हुन्छ क्या, कति परिश्रमी हुन्छ कि। अनि उनीहरू जुन अब हुन्छ नि उनीहरूको जुन त्यो रेस्ट गर्ने समयमा उनीहरू आनन्दले रेस्ट गरेर हुन्छ कि। त्यही भएर आज यहाँ वचनमा भनेको छैन, कमिला कहाँ गएर हेर, ए अल्छी कहिलेसम्म त सुतिरहन्छस्। हामीले चाहिँ अल्छी गरिरह्यो भने चाहिँ वचनले के भन्छ, हामीलाई अभाव पनि आउँछ हाम्रो जीवनमा। अब हामी मेहनती छौँ, परिश्रमी छौँ होइन, हामी उठेर काम गर्छौँ अनि रातिसम्म पनि हामी काम गरेर आउँछौँ, एकदम मेहनत परिश्रम गर्छौँ भने हामीले त्यही अनुसारको आर्जन गरिरहेको हुन्छौँ नि त। तर हामी चाहिँ एकदमै अल्छी गर्ने अनि यसो पैसा चाहियो भने साथीलाई एक कल भने साथी 5000 हाल्दैन, हाल्दिनस्, थुइया त मेरो साथी नै होइन अर्कोलाई भन्ने, आफू चाहिँ केही कामै नगर्ने क्या। साथी 10,000 हाल्दैन, छैन, थुइया त नि मेरो साथी होइन, बेस्ट फ्रेन्ड भनेको त पनि होइन रहेछस् ल भनेर फेरि अर्कोलाई भन्ने, अर्कासँग त्यो लोन माग्ने क्या। त्यसरी चाहिँ जीवन बिताइरहेको हुन्छ, एकदम अल्छी टाइपको भनौँ न। वचनले त्यही भनिरहेको छ है यहाँ। त्यो गरी अर्को पनि पढिदिनुहोस्, 10:4, हितोपदेश 10:4 पद।
हितोपदेश 10:4मा यसरी भनेको छ, अल्छे हातहरूले मानिसलाई कङ्गाल तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति आर्जन गर्छन्।
आमेन। अल्छी हातहरूले हेर्नु मानिसलाई कङ्गाल तुल्याउँछन् रे क्या। केही काम नगर्ने होइन, उसको घरमा ऊ त्यहाँ टङ टङ हेलो टिङ टिङ गरेर अनि सुन्नुहोस् न नमस्कार, तपाईँलाई मैले 10 लाख ल्याइदिएको छु भनेर कसरी ल्याइदिन्छ त? कसरी ल्याइदिन्छ त अल्छे मान्छेलाई?
तर जो मान्छे रात दिन काम गरिरहेछ भने उसको घरमै आउँछ क्या पैसा, काम गरिरहेछ। सुन्नुभएको छ तपाईँहरूले? मान्छे सुत्दाखेरि पनि हामीले पैसा कमाइरहनु पर्छ अरे क्या। त्यस्तो टाइपको हामीले कतै होइन इन्भेस्ट कसरी हुन्छ त्यस्तो चाहिँ हामीले गरिरहनु पर्छ अरे क्या। एउटा परिश्रमी चाहिँ हामी बन्नुपर्छ भनेर चाहिँ हामीले त्यो कुराहरू पाउँछौँ है। अनि कहिलेकाहीँ हामी थकाइ लगाएर रेस्ट गर्छौँ नि, र केही नगरी चुपचाप बस्नुमा चाहिँ धेरै नै फरक छ। केही धेरै नै काम गरेर आउँछ, एकछिन रेस्ट गर्नु, त्यसलाई अल्छी भनिँदैन, तर हामीले धेरै नै काम गरिरहेछौँ र एकछिन रेस्ट गर्छौँ होइन, त्यो भने चाहिँ हामीले चाहिँ त्यो एउटा रेस्ट भन्ने चाहिँ बुझिन्छ। अनि आज हामीले देखेका हरेक व्यक्तिहरू सफलतामा पुग्नु भएको छ। हामीले देखेको छ कि छैन सफलतामा पुगेको? बालेन थाहा छ? बालेन चिन्नुहुन्छ? बालेन भन्ने बित्तिकै तपाईँहरूलाई कस्तो लाग्छ? ए त्यो बालेन भने त त्यो अस्ति त्यहाँ बाटोमा हिँडिरहेको थियो, त्यो एउटा फोहोर बोकेर जस्तो लाग्छ तपाईँहरूलाई? उसले त केही न केही सफलता हासिल गरेर अहिले हिँडिरहेछ नि त होइन। अनि ऊ त्यत्तिकै पुग्यो होला त त्यो बालेन त्यहाँनिर? तपाईँहरूले देख्नु भएको छ उसले गीत पनि गाइरहेछ होइन, देशकै लागि राम्रो गीत गाइरहेछ, हिँडिरहेको छ, उसले केही कति कुराहरू राम्रो गरिरहेको छ, उसले गाडी चलाइरहेको छ, धेरै कुराहरू गरिरहेको छ, हामीले देखिरहेछौँ। अनि के त्यो घरमै सुतेर पब्जी खेलेर त्यस्तो भयो होला त? मलाई एकचोटि सोध्न मन छ कि बालेनज्यू यहाँ भयो भने, बालेनज्यू तपाईँले के पब्जी खेलेर तपाईँ अहिले यस्तो हुनुभएको भनेर मलाई सोध्न मन लाग्छ एकचोटि। उहाँको एन्सर पक्कै पनि होइन भन्ने नै आउँछ। उहाँहरूले चाहिँ जीवनमा अल्छीपनालाई अँगालेर होइन, तर परिश्रम मिहिनेत गरेर चाहिँ त्यहाँसम्म पुग्नु भएको हो। आज म उदाहरण दिन चाहन्छु। अघि उहाँले हात उठाउनु भयो, रुथ चिन्नुहुन्छ उहाँलाई सबैले? मैले उहाँलाई फलो गरेको छु है, लाइक गरेको छु, कमेन्ट गरेको छु, टिकटकमा होइन मनबाट गरेको छु होइन, टिकटकमा चाहिँ हेरेको छु। अनि उहाँको मैले एउटा देखिरहेको थिएँ कि मैले पहिला पहिला उहाँलाई यस्तो हेर्थेँ होइन, अनि उहाँले अनि एउटा कुरा स्टार्ट गर्नुभयो, सुरुमै त हाल्नु भएको थिएन होइन। अनि म अब एउटा बिजनेस स्टार्ट गर्छु भन्नुभयो, अनि के रहेछ भनेर मैले हेरिरहेको थिएँ, मेरोमा आइरहन्छ नि त। अनि सुरुमा चिया हाल्नुभयो है, चियाको त्यो के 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 हाल्नुभयो पत्ता सत्ता। अनि मलाई यस्तो लाग्यो कि ए केही समय त होला नि होइन, केही समय एक दुई दिनको लागि होला, हामीलाई त्यस्तो त हुन्छ नि, जोस चल्छ नि त होइन, जोसमा होस नघुमाउनु भन्छ नि होइन, तर हाम्रो धेरै समय होस घुमिरहेको हुन्छ, अनि धेरै कुरा गरिरहेको हुन्छु। अनि मैले देखेँ उहाँको चियाको अपडेट, डे 1 भनेर हाल्नुहुन्छ है, डे 2 भनेर हाल्नुहुन्छ, बाबा डे 3 डे 4, अहिले त डे नै कहाँ पुगिसक्यो उहाँको। अनि त्यो चियाको लागि त हामी त ल यसो चिया खाएँ, चिया यस्तो हुँदो रहेछ, चियाको बारेमा यसो बोल्छौँ हाल्छौँ होइन, टक्क छ नि त। उहाँ त विभिन्न ठाउँमा जाने, अनि यो चियाको बारेमा डिफ्रेन्ट काइन्ड्स अफ चिया, चाहिँ ग्रिन टी, कुन टी खानुहुन्छ, तपाईँहरूलाई पनि स्वागत छ होइन। विभिन्न उहाँले त्यो गरिरहनु भएको छ कि, गरिरहनु भएको छ, निरन्तर दिइरहनु भएको छ कि। अनि बेला बेलामा रमाइलो भिडियो पनि बनाउनुहुन्छ, मलाई पैसा चाहिरहेको थियो के गर्नु, इन्भेस्ट गर्नलाई भन्नुहुन्छ। कहिले उहाँले कस्तो कस्तो भिडियोहरू भन्नु, अस्ति मैले भर्खर रिसेन्टली देखाएको थिएँ, सिन्धुपाल्चोकसम्म गएँ म चियाको लागि भन्नुभएको थियो कि। उहाँले त्यो एउटा चियाको केही कुराहरू होइन अपडेट गर्नको लागि अनि टेस्ट गर्ने, त्यो चाहिँ उहाँले निरन्तर दिइरहनु भएको छ कि। अनि मेरो मनबाट उहाँलाई के भनिसक्यो भने, उहाँले जति परिश्रम गर्नुभएको छ नि, जति लगानी गर्नुभएको छ, लगानी भन्ने बित्तिकै पैसा मात्रै ठुलो कुरा हुँदैन, आफ्नो समय दिनु पनि लगानी हो। अनि जति उहाँले दिइरहनु भएको छ नि, परिश्रम गरिरहनु भएको छ नि, गरिरहनु भएको छ नि, मलाई के लाग्छ भने मेरो मनबाट उहाँले सफलता पाइसक्नुभयो क्या। आमेन भन्दा हुन्छ, राम्रो कुरा हो नि त यो, आमेन भन्नुहोस्, राम्रो कुरा हो नि त होइन। अनि उहाँले गरिरहनु भएको छ, अनि त्यो एकदम उहाँले सफलता पाइसक्नुभयो भनेर मैले सोचिसकेँ क्या। अब अर्को होइन, उहाँ एकदम अब हामीले एउटा राम्रो परिश्रम गर्ने रुथको हामीले उदाहरण दियौँ। अब अर्को रुथको कुरा गरौँ, जसले चाहिँ डे 1मा चियाको बारेमा हाल्नु पऱ्यो होइन, डे 2बाट हराउनु पऱ्यो क्या। अनि डे 5मा आएर फेरि हजुर चिया छ यहाँ ग्रिन टी भन्नुभयो अरे क्या। अनि फेरि पछि डे 10मा एक्कासी आउनुभयो अरे, त्यसपछि उहाँ त ऱ्याप्चर हुनुभयो कि कहाँ हराउनु भयो थाहा छैन। त्यस्तो भयो भने कस्तो रमाइलो लाग्छ त, परिश्रम नै देखिएन क्या त्यहाँबाट। अनि उहाँको त्यो देखेर होइन, त्यो भिडियोबाट होइन, यस्तो हामीलाई यस्तो जोस आउँछ कि मलाई अझै होइन पर्सनल रूपमा होइन, निरन्तर गर्नुपर्छ। डे 1 डे 2 चाहिँ त्यो नै हुँदैन होला, तर बेला बेलामा होइन आफूले गरेर काममा चाहिँ निरन्तरता दियो भने पक्कै पनि सफलता हात पार्छ भन्ने कुरा चाहिँ मैले सिकेको छु। अर्को हुनुहुन्छ मेरो फेभरेट बहिनी रबिना होइन, उहाँको नि मैले हेरेर आउँछु, उहाँले डान्स गर्नुहुन्छ कि कस्तो राम्रो लाग्छ, उहाँको डान्सको फ्यान होइन क्या, एसी म उहाँको डान्सको, यस्तो राम्रो नाच्नुहुन्छ होइन। अनि मैले हेरिरहेको छु, सुरुदेखि नै हेरिरहेको छु उहाँको डान्स हेर्छु। अनि यसो अब त पछि त उहाँले नाच्नुहुन्न होला, मलाई त्यस्तो लाग्थ्यो क्या।
दिन प्रतिदिन हेर्छु झन् राम्रो कुर्ता लाएर फेरि चिया स्पटमा गएर झन् राम्रो राम्रो डान्स हाल्नुहुन्छ बाबा। कस्तो त्यो झुकाव लगाव झुकाव के त्यो डान्सप्रति के। फेरि प्रभुको गीतमा है कस्तो राम्रो नाच्नु भएको के, मलाई फेरि यता कम्मर मर्काउँदा यता मर्किँदैन क्या मेरो, त्यस्तो हुन्छ क्या, मलाई चाहिँ आउँदैन फेरि। तर जुन कुरामा आफूलाई प्रभुले दिनुभएको छ नि त्यो कुरामा चाहिँ हामीले एकदम निखारिएर चाहिँ हामीले गयौँ भने चाहिँ हामीले पक्कै पनि सफलता हासिल गर्छौँ के। आमेन। अर्को भर्स पढिदिनुहोस्, हितोपदेश 13:4 पद। अब बोइजबाट आओस् है, म त्यो चाहन्छु। हितोपदेश 13 अध्यायको 4 पद। जोरदार ताली बजाइदिनु मलाई। मान्छेलाई ताली र गालीमा ताली नै मनपर्छ अरे क्या, गाली त मन पर्दैन नि त होइन। ताली किन बजाइरहेको छ भने एउटा इन्करेजको लागि। इन्करेज चाहिन्छ नि हामीलाई, चाहिँदैन? यहाँ भनेको छ अल्छेले लालसा गर्छ र त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छ अरे। अल्छेले चाहिँ लालसा गर्छ होइन, ओहो कस्तो राम्रो लगाएको, कस्तो राम्रो गाडी चढाएको, कस्तो राम्रो घर बनाएको, कति लालच गर्छ कि, लोभ छ क्या उसको मनमा, तर उसलाई केही पनि मिल्दैन, अल्छी गर्छ। अल्छी तिग्रा स्वादी जिब्रा भनेर थाहा छ उखान? हात पाउ होइन, अल्छी छ, केही गर्न मन लाग्दैन उसलाई खासै। न चर्चमा जोस देखाउने न घरमा जोस देखाउने, कहाँ देखाउने त, स्कुलमा गएर ग्याङ फाइट। अल्छी तिग्रा स्वादी जिब्रा खान पाए त। अर्को भर्स पढिदिनुहोस्, 20:4 पद, हितोपदेश 20 अध्यायको 4 पद, छिट्टो पढिदिनुहोस्। हेर्नुहोस् त यहाँ पनि त्यही छ है। जोत्ने समयमा त जोत्दैन अल्छी, सुतेर बस्छ घुरेर। को को यहाँ घुर्नुहुन्छ? घुरी घुरी सोध्ने क्या, अझ रियाल स्यालले निकालेर होइन, घुरी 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 सुतिरहेको हुन्छ मान्छे, अल्छी लास्टै। अनि फसलको बेला त्यसले खोज्छ तर केही फेला पार्दैन। अब रुथ हेर्नु है, चिया बनाउन कता कता नगएर होइन, घुरी घुरी यहीँ माथि रुममा सुतेर बस्नु भएको भए उहाँको त्यो चियाको बारेमा कसैले हेर्थ्यो होला त? कसैले हेर्दैन थियो होला, लाइक नै आउँदैन थियो होला। सोधेको प्रश्न म कुन चाहिँ प्याकेटमा चिया राखौँ होइन, त्यसको पनि उत्तरै आउँदैन थियो होला के। तर उहाँले कति परिश्रम गरिरहनु भएको छ, त्यहाँ एन्सर आइरहेछ, उत्तर आइरहेछ होइन, त्यस्तो भइरहेछ के। नपत्या तपाईँहरूले हेर्नुहोस् ल उहाँको सर्च गरेर, मैले साँच्ची भने झुट बोले होइन, डान्स हेर्नुहोस्। अर्को भर्स नै पढिदिनुहोस्, रोमी 12:11 पद, जसले पाउनुहुन्छ पढिदिइहाल्नुहोस्।
पछि नहट, पवित्र आत्मा प्रज्वलित हौ, प्रभुको सेवा गर्दै रह।
आमेन। हेर्नु त जोसमा पछि नहटेर, अहिले यस्तो जोस आएको छ कि होइन, यस्तो जोस आएको छ कि, यस्तो जोस आएको छ कि, यस्तो जोस आएको छ कि होइन, गएर त्यहाँ दुई थाल भात खाइदिउँ क्या, बाहिर पाकिरहेछ नि, जोस पनि छ, अनि त्यो हुन्छ नि एकदम भोक पनि लागिरहेछ क्या। तर अहिले यहाँ होइन के सेसन हुन्छ, अहिले गेम हुन्छ, अहिले यहाँ के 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 हुन्छ हुन्छ, खाना चाहिँ भरे घर जाने बेला है 4 बजे भन्यो भने कस्तो हुन्छ? अर्को पालि युथ कन्फरेन्स होस् न, मैले जानेछु, म आउँदै आउँदिनँ, साथीलाई पनि कसैलाई बोलाउँदिनँ म, त्यस्तो हुन्छ क्या। अनि जोस यस्तो लागिरहेछ नि होइन, अघि हामीले यहाँ गीत गायौँ, ओहो कस्तो रमाइलो भइरहेको थियो होइन, जोसमा हामी चाहिँ त्यो हामीमा जुन प्रकारको जोस परमेश्वरले दिनुभयो त्यतिखेर चाहिँ हामी पछाडि हट्नु भएन, पवित्र आत्मा प्रज्वलित भएर चाहिँ हामीले प्रभुको सेवा चाहिँ हामीले गर्दै जानु पर्यो। आमेन। आएन त खै सुत्नु भयो क्या हो? आमेन। अझ ठुलो स्वरले। ए ल सुत्नु भएको रहेनछ है। ल फेरि हामी अगाडि बढौँ। हामीले अब कसरी हाम्रो जीवनबाट अल्छीपनालाई हटाउन सक्छौँ त? लेख्नुहोस् है, लेख्नुहोस्। मोबाइल छ भने मोबाइलमा पनि लेख्नुहोस्, त्यस्तो सुविधा पनि दिन्छु म। डिजिटल जमाना छ है, मोबाइलमा लेख्नुहोस्। ट्याब छ कि यसो ल्यापटप ल्याउनु भएको छ कि लेख्नुहोस्। कपी छ भने के छ लेख्नुहोस् है, लेख्नुहोस्। पेपर छ भने पनि लेख्नुहोस्। हामीले अब कसरी हाम्रो जीवनबाट अल्छीपनालाई हटाउन सक्छौँ त? एक नम्बरमा छ असल असल किताबहरू पढेर। एक दाहाल गुरुबालाई चिन्नुहुन्छ? चिन्नुहुन्छ है। उहाँको बुक कसैले पढ्नु भएको छ त? कसैले पढ्नु भएको छ? हात उठाउनुहोस् त। ल एउटा बुकको नाम भनिदिनुहोस् त, उहाँको बुक ठुलो स्वरले भनिदिनुहोस् न। हो, सङ्कष्टद्वारा सफलता। हेर्नु त कति सङ्कष्ट आउँछ, कसरी सफलता हात पार्ने होला। मैले धेरै आशिष पाएको थिएँ। धेरै बुकहरू छ, त्यो बुकहरू हामीले पढेर पनि हामीले अल्छीपनालाई दूर गर्न सक्छौँ। कस्तो अल्छी लाग्यो, फेरि अल्छी लागेन बुक पढ्ने झन् अल्छी लाग्छ। त्यस्तो होइन, हामीले जब बुक पढ्छौँ नि त्यहाँ एउटा लत हुन्छ कि जब हामीले पढ्न थालेपछि अझै पढौँ अझै पढौँ होइन।
हाम्रो यहाँ बाहिर स्टेसनरी छ नि, स्टेसनरीको सबै बुक सिद्धियो जस्तो लाग्छ कि जब हामीले पढ्न थालेपछि। त्यसरी नै हामीले अल्छीपनलाई दूर गर्न सक्छौँ। अर्को छ परमेश्वरलाई मनपर्ने र मनमा शान्ति हुने प्रभुले दिनुभएको काम गरेर। रुथलाई चियाको काम गर्दाखेरि कस्तो अशान्ति भयो होला त, कहिले छोडिदिउँ आमा, शैतानले पुरा मलाई त्यो चिया नबना नबना भनेछ, भएको छ होला त? छैन, एकदम शान्ति भइरहेछ, खुसी लागिरहेछ, चिया पनि खान पाइरहेछ होइन, धेरै कुरा गर्न पाइरहेछ, शान्ति भइरहेछ नि परमेश्वरले दिनुभएको काम। अर्को छ जिमहरू यसो एक्सर्साइज गरेर हेल्दी भएर नि हामी अल्छी हटाउन सक्छौँ। मैले एकचोटि 6 महिनाको जिम क्लास जोइन गरेको थिएँ क्या, यसो बडी बनाउनलाई होइन। अनि अब गर्मीमा पनि जानै पर्यो, जाडोमा पनि जानै पर्यो, तर मैले होइन, मैले त जिममा जानुपर्छ, मेरो बडी बनाउनु पर्छ होइन, टक्क राम्री बन्नुपर्छ, अब मेरो बिहे गर्नुपर्छ होइन, अनि त्यसपछि मैले पैसा लगानी गरेको छु भनेर मैले सोचेर त्यहाँ गएपछि त अनि असुल भयो नि त सबै कुराहरू होइन। त्यसरी पनि हामीले आफ्नो अल्छीपनालाई दूर गर्न सक्छौँ। फेरि मलाई त जिम जानै अल्छी लाग्छ भन्नेहरू नै हुनुहुन्छ है। अर्को छ हामीले सिपमूलक केही तालिमहरू सिकेर, आफूलाई मन लागेको ब्युटी पार्लरको ट्रेनिङहरू सिकेर हुन्छ कि बारिस्टा, अहिले त बारिस्टाको जमाना आएको छ, के गर्दैछ भाइ? बारिस्टा गर्दैछ दिदी, खतरा कफी बनाएर जानुपर्छ विदेश, हान्नुपर्छ अस्ट्रेलिया, दुबई होइन, कता हुन्छ। सिपमूलक तालिमहरू सिकेर हामीले अल्छीपनालाई दूर गर्न सक्छौँ। लेख्ने बानीको विकास गरेर, लेख्नु पनि जीवनमा एकदम राम्रो कुरा हो। अर्को छ प्रभुसँग व्यक्तिगत समय बिताउने। बिहानदेखि बेलुकासम्म यहाँ प्रार्थना भइरहेको हुन्छ, आराधना भइरहेको हुन्छ, म त छु प्रभुसँगै छु, त्यो होइन। You and me, A you and me भन्ने एउटा छ नि चिजबल जस्तो, एउटा गोलो गोलो हुन्छ नि, हातमा हाल्ने अनि खाने कस्तो मिठो हुन्छ नि, you and me. खानु भएको छ तपाईँहरूले? कस्तो मनपर्छ मलाई त है, मिठो हुन्छ है। पहिला 10 रुपियाँमा आउँथ्यो, अहिले खै कति पऱ्यो। त्यस्तै के you and me, प्रभु तपाईँ र म, उहाँ र म मात्रै सम्बन्ध, व्यक्तिगत समय स्पेन्ड गर्ने। अर्को छ आफूले गरेको काममा एकदमै मिहिनेत गरेर पनि हामी अल्छीपनालाई दूर गर्न सक्छौँ। आफूले गरेको काममा एकदम मिहिनेत गर्ने। आज त गर्न मन लाग्यो होइन, एकदम जोस चल्यो, नाच्यो खतरा होइन, खतरा गऱ्यो, भोलिबाट त सुतेर बस्ने घुरेर। लाइफको स्केड्युल राम्रो बनाएर त्यही अनुरूप हिँड्ने बानी बसालेर लाइफको स्केड्युल बनाउनु पऱ्यो क्या। जस्तै हामी स्कुल पढ्दाखेरि होइन, कलेज पढ्ने बेलामा हामीले एउटा डेली रुटिन पूजा, डेली रुटिन रुथ यस्तो भनेर हामी भित्तामा चिप्काइदिन्छौँ कि। तपाईँहरू त्यस्तो गर्नुभएको छ? अनि कहिलेकाहीँ सुतिरहेको हुन्छ, माथि सिलिङमा पनि छापिदिन्छौँ, देखिरहन्छ नि, ए मेरो 5 बजे चाहिँ यसरी रहेछ भनेर। त्यस्तो पनि गर्नुभएको छैन तपाईँहरूले? छैन? उहाँले छैन भन्नुभयो। साँच्चीकै छैन? ठिकै छ, अबदेखि बनाउनुहोस् है। सेड्युल कसरी बनाउँछौँ भने हामी बिहान 5 बजे वेकअप टाइम, 7 बजे चाहिँ म दौडिने टाइम, 8 बजे मेरो खाने, 9 बजे स्कुल जाने, फेरि अनि यो पढ्ने, 4 बजे आएपछि खाना खाने होइन। त्यस्तै हामीले विभिन्न स्केड्युल बनाएर हुन्छ नि, त्यही अनुसार चल्यो भने चाहिँ एकदम राम्रो हुन्छ है। अर्को छ स्वस्थ खानेकुराहरू खाएर। अघि मैले मोटापना भनेको थिएँ नि, वेट, मलाई नि त्यो वेट धेरै भएको यस्तो मन पर्दैन कि। वेट धेरै भयो भने यस्तो केही कतै जाउँ भन्यो भने जोस नआउने है, केही गरौँ भन्यो भने जोस नआउने, अल्छी लाग्ने। त्यसको लागि चाहिँ हामीले राम्रो खानेकुराहरू खानुपर्छ, स्वस्थ खानेकुराहरू। हामी के गर्छ, पायो भन्दैमा आमा केक भाइ भनेर हामी होइन, एक पिस दिएछ दाइ 2 पिस दिन्न, केक कस्तो मनपर्छ नि त, केक आइसक्रिम होइन, गुलियो, रसबरी। ल यहाँ रसबरी लिएर आएको छ यो भाँडामा, सबैले एक एउटा भन, दिदी मलाई त दुईवटा दिन्न मनपर्छ। त्यस्तो के हामी सक्दैनौँ कि आफूलाई कन्ट्रोल गर्नलाई, त्यो कुराहरूले नै हामीलाई अल्छी बनाइरहेको हुन्छ। गुलियो थाहा छ तपाईँहरूलाई, सुगर भनेको हामीलाई बिस्तारै मार्ने कुराहरू क्या। अर्को छ टिप्नुहोस्, प्रशस्त पानी पिएर। यहाँ हेर्नुहोस्, बोतलमा मैले पानी लिएर आएको छु, अब यस्तो गरेपछि म यसरी खान्छु, हेर्नु। पानी पियो भने पनि हामी अल्छीबाट अलिकति पर जान्छौँ है। तपाईँहरूको फोन छ नि सबैजनाको, कसैको स्यामसङ होला होइन, कसैको आइफोन होला, कसैको टुकटुकी होला, ठिकै छ, केही छैन। मैले पनि पहिला चलाउँथेँ टुकटुके फोन, मेरो मोबाइल टुनुनु गरेर आउँथ्यो नि है। अहिले त फोनमा पनि तपाईँहरूले त्यो पानी खाने समय राख्न सक्नुहुन्छ कि, अनि ठ्याक्क पानी खाने समय आउँछ, टक्क पानी खाने, हेल्दी भइन्छ, अल्छी नै हुँदैन क्या, सुतिरहेको हुन्छ, पानी खाने समय टङ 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 बजी उठ्नु मन लागिहाल्छ, पानी खायो, कस्तो राम्रो हुन्छ। पानीले हामीलाई केही गरेछ त? केही गरेको छैन, झन् हामीलाई स्वस्थ शरीर दिन्छ होइन, हामीलाई इनर्जी दिन्छ। अर्को छ असल वचन सुन्ने।
हामीले धेरै कुराहरू वचन त हामीले धेरै पाइरहेको हुन्छौँ युट्युबमा होइन, मान्छेले भनिरहेका हुन्छन्, असल असल वचनहरू हामीले सुनेर छानेर हामीले सुन्न सक्छौँ। त्योबाट पनि हामीले अल्छीलाई चाहिँ हामीले हटाउन सक्छौँ। अर्को छ सोसियल मिडियाहरूको सही सदुपयोग गर्ने। सोसियल मिडियाहरूको चाहिँ एकदम सही सदुपयोग गर्नु पर्यो। हामीसँग थुप्रो एपहरू छ होइन, धेरै ग्याजेटहरू छ, एकदम ठिक समयमा हामीले उपयोग गर्नु पर्यो। टिकटक कतिको छ यहाँ? टिकटक एकाउन्ट हात उठाउनुहोस् त, कमै रहेछ है यहाँ। उठाउनुहोस् न, अलिक मजाले उठाउनुहोस् न, मेरो पनि छ है। अब हामीले टिकटक छ भनेर स्क्रोल गरेर बसिरह्यो भने है, बिहानै 5 बजे उठेर अनि टिकटक हेर्न थाल्यो, प्रभुलाई साइडमा लाएर अनि हेर्न थाल्यो हेर्न थाल्यो हेर्न थाल्यो। 6 बजे अफिस जानुपर्ने हो, तर हेर्दा हेर्दा कति बज्यो? 12 बजे। त्यसले चाहिँ हामीलाई एकदम अल्छी लिएर आइरहेको हुन्छ है। हामीले चाहिँ ठिक समयमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ। अर्को छ हरेक कामहरू ठिक समयमा गर्ने, हरेक कामहरू ठिक समयमा गर्ने। अर्को छ आशिष जीवन जिउने र अरूलाई पनि आशिष तुल्याउने। मेरो आज अफिसमा चाहिँ एउटा प्रमोसन भयो, मैले एउटा राम्रो जीवन जिएर मैले चाहिँ अरूलाई पनि, तिमी पनि अफिसमा राम्रो तिमीले पर्फर्मेन्स गर है, राम्रो हुन्छ भनेर हामीले अरूलाई आशिष तुल्याउन सक्छौँ। त्यसरी चाहिँ हामीले विभिन्न कुराहरू गरेर चाहिँ हामीले आशिष चाहिँ हामीले जीवन जिउन सक्छौँ र अल्छीपनालाई चाहिँ हामीले हटाउन सक्छौँ। अहिलेको जमाना भनेको चाहिँ फास्ट फुडको जमाना छ। हामी घरको एउटा कोठामा बसेर आफूलाई मनपर्ने खानेकुराहरू एकछिनमै अर्डर गर्न सक्छौँ। हेलो दाइ, पिज्जा ल्याइदिनु न यहाँ गेटसम्म एयरपोर्ट चर्चमा, एकछिनमै आइपुग्छ क्या पिज्जा। को कोलाई हो पिज्जा भनेर यहाँ आइसक्छ। दाइ मोमो ल्याइदिनु न, झोल मोमो, झोल मोमो, जाडो छ तातो तातो, यहाँ नोरेफाट चोकमा, चोकैमा हो मेरो घर, रातो कालके आइपुग्छ। वाइफाई झन् हामीलाई 24 आवर चाहियो, वाइफाई छैन भने डाटा छँदैछ। त्यस्तो जमाना छ अहिले, जस्तो लाउने खाने होइन, घुम्ने हिँड्ने साथी बनाउने हो, यस्तै कुराहरू एकदमै फास्ट ट्र्याकमा गरिरहेका हुन्छौँ। तर यी सबै कुराहरू त चाहिन्छ आफ्नो आफ्नो समयमा, तर खाने लाउने घुम्ने यो कुराहरू मात्रै हाम्रो जीवनमा चाहिँ छैन। यहाँ चाहिँ धेरै कुराहरू, थुप्रै कुराहरू हाम्रो जीवनमा, थुप्रै कुराहरूले चाहिँ हाम्रो जीवनमा चाहिँ हाम्रो जीवनलाई बाँधिएको छ र त्यसलाई ठिक कुरामा चाहिँ हामीले लैजानु पर्दछ। सबै कुराहरू गर्नुभन्दा अगाडि चाहिँ म को हुँ भन्ने कुरा चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ। सुरुमा त म एउटा छोरा हो, म छोरी हो, म एउटा क्रिस्चियन हो, म विश्वासी हो होइन, मैले चाल्ने हरेक कुराहरूबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ। अनि कतै हामी जानु छ त्योभन्दा अगाडि नै हामीले चाहिँ आफूलाई प्रिपरेसन गर्नुपर्छ। तपाईँहरूलाई आर्मी थाहा छ? आर्मी अहिले बाटो बाटोमा हामीले एकजना देख्छौँ नि, एकजना होइन धेरैजना देख्छौँ, उहाँहरू एउटा ड्रेस लाएर टक्क बसिरहनु भएको छ, उहाँहरूले राम्रै काम गरिरहनु भएको छ। उहाँहरूलाई के भन्छ? मादी कि म्यादी भन्छ नि, के भन्छ? के भन्छ? अलि ठुलो स्वरले भन्नुहोस् न। कसले पो मादी मादी भनिरहेको थियो कि है, म्यादी। उहाँहरूले अहिले राम्रो काम गरिरहनु भएको छ नि। अब उहाँहरूलाई टक्क लुगा सुगा दिएर ल यतिखेर अब यो ठाउँमा ड्युटी बस्ने भन्दाखेरि उहाँहरू लुगा त अट्दै अटेन, कस्तो अलि ठुल्ठुलो भयो, म त पछि आउँछु भन्नुहुन्छ त उहाँहरूले। जस्तो छ लुगा बरु टेलरमा लगाएर अलिक बनाएर हुन्छ कि टक्क कोटेश्वरको त्यो चोकमा ट्राफिकको काम गर्नु पर्यो, ल भोलि 9 बजे त्यहाँ आऊ रबिना भनेर त्यहाँनिर माथिबाट आदेश आएको छ भने हुन्छ हजुर भनेर टक्क होइन आउनु पऱ्यो नि त, जुत्ता सुत्ता लाएर टक्क। त्यसै गरी हामी चाहिँ कतै जानु छ भने अगाडि नै ड्रेस चाहिँ तयारी हुनु पऱ्यो, रेडी हुनु पऱ्यो अगाडिबाट होइन। चर्चबाट भन्नुहुन्छ नि शनिबार आउनु छ भने शुक्रबारै तयारी हुनुहोस्, तयारी भएर आउनुहोस्, बाइबल हाल्नुहोस्, लुगा सुगा आइरन गर्नु छ भने गरेर आउनुहोस्। तर हामी चाहिँ के गर्छौँ, बिहान चर्चमा आउनु छ, 9 बजे 10 बजे पुग्नु छ, अनि दराज खोल्यो, दराजबाट के हुन्छ, लुगाहरू भर आफूलाई नै ढाक्ने गरी आउँछ, पट्याएकै हुँदैन। अनि कहाँ छ त अलि राम्रो होइन, यसो सेतो प्यान्ट अनि ए भित्र हात हालेर निकाल्यो, अनि त्यो लायो, अनि यसो फोहोर छ भने यसो टकटक्याइ आयो क्या, यस्तो यस्तो गऱ्यो होइन, जय मसीह भने, अनि अलि लाज लाग्यो भने पछाडि बस्यो। हामी धेरै कुरामा चाहिँ अल्छी छौँ के। अनि टाइममा पुग्नु छ भने नेपाली टाइम 10 बजे हो, 11:30 बजे जाँदा हुन्छ। आज तपाईँहरूले कतिले सोच्नुभयो यहाँनिर 8 बजीदेखि सुरु हुन्छ है भन्नुभएको थियो होला। खाजासाजा खाँदाखेरि अब साथीभाइ भेट्दा यसो सेल्फी खिच्दाखेरि 9 बज्छ, 10 बजीतिर जानु पर्ला। धेरै कुरामा हामी अल्छी छौँ।
कसैलाई फोन गर्नु छ, ल ब्यालेन्सै छैन, जिरो, अनि मिस कल दिने क्या। ओ तैँले मलाई किन मिस कल दिए? यार मेरोमा ब्यालेन्स छैन, उतैबाट गर्न। कन्जुस मक्खी चुस भनेर थाहा छ नि तपाईँहरूलाई। कन्जुसहरू कस्तो हुन्छ भने चियामा त्यो झिङ्गा पऱ्यो भने पनि त्यसलाई पुरा झिङ्गालाई यस्तो चुसेर फाल्दैन, अनि चिया मेरो परेको छ त्यो झिङ्गाले खान्छस् तँलाई भनेर त्यो होइन खाएर त्यसलाई झिङ्गालाई साइडमा लगाएर चिया खाने क्या। तर रुथको चियामा कहिले झिङ्गा पर्दैन है। अब आज फोनको जरुरत छ, दिनभरि म बाहिर जाँदैछु तर फोनमा चार्जै छैन। कुराहरू छिट्टो गरेर चाहिँ हामीले हरेक कुराहरू जुन कुराहरू छिट्टो गरेर तयारीपूर्वक राख्नुपर्ने हो नि, गर्नुपर्ने हो नि, अनि जानुपर्ने हो नि दौडेर, त्यो कुराहरूमा चाहिँ हामी एकदमै अल्झेर बसिरहेका हुन्छौँ। थुप्रै कुराहरूमा गर्नु त पर्ने हो, जानु त पर्ने हो, तर थुप्रै कुरामा अल्झेर बसेका हुन्छ। र यो सबै कुराहरू हामीले अल्छी गरेर नै भएको हो। हिजो नै रेडी गरे भए 8 बजे भन्ने ठाउँमा अलिक चाँडै नै होइन, चाँडै नै गाडी चढेर गएको भए। आज होली रे फल्नाले कसरी लोला हान्दो रहेछ एकछिन हेरेर जानु पर्छ चर्चमा। हान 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 लोला हान्यो, चर्च जानुपर्छ आज युथ कन्फरेन्स। युथ कन्फरेन्स पनि यसो 1-2 घन्टा बसौँ, कसले कसलाई लोला हान्छ हेरिहाल, केटाले केटालाई हान्यो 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 हान्यो। हाम्रो ध्यान त्यस्तोमा के। ठुलो स्वरले फेरि पढिदिनुहोस् वचन, कलस्सी 3:23 पद।
तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै।
आमेन। हुन्छ, यहाँ भनेको छ तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। मैले के कुरा गर्नु ल भनेर आज रविनालाई भनेको थिएँ कि हिजोदेखि, अनि उहाँ उसले के सोच्यो भने हे त्यो पूजा दिदीको लागि के गर्नु, ए गर्दिनँ, मलाई पेट दुखेको छ भनेर म त कुनामा बस्छु भनेको भए कस्तो हुन्थ्यो? होइन, त्यो प्रभुको काम हो, प्रभुको लागि गर्छु भनेर त उसले गरिरहेको छ नि त होइन। त्यस्तो हुँदो रहेछ। आज हामीले कुनै पनि काम चाहिँ केही गर्दैछ भने फल्नाको लागि ढिस्काको लागि हामी चर्च पनि जान्छ भने गुरुबाले मलाई फेरि सोध्नु होला जानुपर्छ चर्च भनेर जान्छ भने, भाइ एउटा राम्रो गिटार बजाऊ, गुरुबाले यस्तो राम्रो बजाएर चाहिँ फेरि बजाऊ रे, कस्तो राम्रै भएको छैन कि गुरुबालाई न स्केल थाहा छ भनेर हामी भन्छौँ भने धेरै कुराहरू हामी मानिसको कुराहरू सोध्छौँ भने उसको लागि गर्दिनँ त हो नि। टोइलेट सफा गर्नुपर्ने त्यहाँ, ए त्यो दिदी जानलाई म टोइलेट सफा गर्नुपर्ने, आफै गरेर गयो भइहाल्यो नि। त्यस्तो हामीले सोध्छौँ भने हामीले कहिले पनि अगाडि बढ्न सक्दैनौँ। तर हामीले होइन प्रभुको लागि गर्ने हो, उहाँले भन्नुभएको त मेरै लागि हो, होला मैले अझै राम्रोसँग अझ ठुलो स्वरले बजाउने हो कि, अझै राम्रो सेतो आफ्नो अनुहार देख्ने गरी टल्काउने हो कि टोइलेट, त्यो त प्रभुको लागि हो भनेर गऱ्यो भने चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यो चाहिँ अगाडि नै सबै कुरामा तयारी भएर बस्नुपर्छ, स्ट्यान्ड बाई ब्याकअप चाहिँ हामीले राख्नुपर्छ धेरै कुराहरू। तपाईँहरूको कहिलेकाहीँ चार्ज सकिन्छ अनि पावर ब्याङ्क बोकेर हिँडिरहनुहुन्छ नि, कतिले हिँड्नुहुन्छ पावर ब्याङ्क बोकेर? पावर ब्याङ्क बिना मोबाइल अधुरो छ। अनि सञ्चय गरेर राख्ने होइन, यो कुराहरू भनेको राम्रो कुरा, राम्रो पक्ष हो। बचत गर्ने बानीको विकास गर्ने। 10,000 आउँछ स्यालेरी, प्रभुलाई दियो, घर भाडा तिर्यो, यसो लिपस्टिक पाउडर किन्यो होइन, यसो ज्याकेट स्याकेट किन्यो, खतरा सक्यो पैसा। बचत गर्ने पनि बानी बसाल्नुपर्छ। त्यो कुराहरूले हामीलाई एउटा एक्टिभ बनाउँछ, अल्छी कुराहरूबाट हामीलाई टाढा राख्छ। अर्को वचन पढिदिनुहोस्, हिब्रू 6:12 पद।
कि तिमीहरू सुस्त हुने छैनौ, तर तिनीहरूका अनुकरण गर्नेछौ जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्छन्।
आमेन। यहाँ भनेको छ यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ तर तिनीहरूका अनुकरण गरेछौ जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्छन्। हामी चाहिँ अल्छी गर्ने सुस्त होइन। भाइ दौडेर यहाँ आउनुहोस् त भन्यो नि, यसरी गएर हुन्छ त? दौडेर भनेपछि हजुर गुरुबा, हजुर हजुर, कस्तो राम्रो देखियो नि त होइन। धेरै कुराहरू हामीले एउटा असल जीवन चाहिँ हामीले चाहिँ जिउनु पर्दछ। अनि हामीले अल्छी नगरी परिश्रम साथ अगाडि बढ्यो भने बाँकी काम चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। आमेन। हामी चाहिँ केही नगरिकन बस्ने होइन। एक्जाम आउँदैछ, बिएलई होइन, डिएलई, अब के के हो, सिएससिसी रे होइन, धेरै कुरा छ। टुवेल्भको होइन, अब बोर्ड एक्जाम रे, गाह्रो छ। अनि हामी घरमै बस्ने, टिकटक बनाउने, खानेकुरा खाने, घुम्न जाने साथीसँग होइन, कहाँ कहाँ डाँडा हुँदी, चोबारा डाँडा, हुप्पील्यान्ड, स्विमिङ गर्न जाने, धेरै कुरामा बस्दा हामी व्यस्त मस्त। चैत आउँदैछ, चैतमा त एक्जाम हुन्छ। अनि हामी के गर्छौँ भने प्रार्थना, मेरो प्रार्थनाको विषय चाहिँ मलाई पास गरिदिनु भएको होस्। नपढ्ने क्या, नपढ्ने। तर उसको प्रार्थनाको विषय के छ? फर्स्ट डिभिजन आओस्, ए प्लस, डिस्टिङसन, ताकि मैले सबैलाई लड्डु बाँड्न पाओस्। त्यस्तो छ हेर्नुहोस् त। अल्छी नगरी सबै काममा चाहिँ हामी अगाडि बढ्नुपर्छ अनि बाँकी काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। हामी चाहिँ केही नै गर्दैनौँ अनि परमेश्वरले पनि त कहाँ परमेश्वरलाई पनि गरौँ गरौँ लाग्छ होला त है। म पनि परिश्रम गरिरहेको छु प्रभु, तपाईँले पनि मलाई सहायता गर्नुहोस् भनेको, ओहो छोरीले गरिरहेछ म पनि गरिदिन्छु। प्रभुलाई हामीले यस्तो रुझाउनु पर्छ कि मलाई बाइक चाहिएको छ है, यस्तो खतरा बाइक चाहिएको छ कि, यस्तो बबाल बाइक चाहिएको छ कि सबैले देख्दा पनि वाउ क्या दामी बाइक। अनि प्रभुलाई के भनेर भन्नु पऱ्यो थाहा छ? प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई बाइक दिइसक्नु भएको छ, in the name of Jesus तपाईँलाई धन्यवाद प्रभु, तपाईँले भने भने गर्नुहोस् कि भने भने गर्नुहोस्। प्रभुलाई यस्तो होस् न, अरे बाबा माथिबाट हेर्दा होइन मैले त बाइक दिएकै छैन त, धन्यवाद दिएको छ दिएको छ, यसलाई त दिनु पऱ्यो दिनु पऱ्यो भने ड्याङ्ग बाइक दिनुहुन्छ क्या। प्र्याक्टिकली गर्नुहोस् क्या तपाईँहरूले। अनि हामी चाहिँ के गर्छौँ, बाइक चाहिरहेको थियो, प्रभुले कहिले दिने हो, क्रिसमस पनि गइसक्यो, नयाँ वर्ष पनि गइसक्यो, प्रार्थना त गरिरहेको छु, खै कहिले दिने हो कहिले दिने, प्रभु नदिने तपाईँ, ए कस्तो होला, र उपवास पनि बसेकै छु भन्ने त्यो गनगन के। अनि प्रभुले झन् हाम्रो प्रार्थनाहरू सुन्नु हुँदैन है। अनि भोलि बाद भन्ने थाहा छ तपाईँहरूलाई? भोलि बाद हामीले पढाएको छौँ नि स्कुलमा, भोलि भन्ने चाहिँ हामीले कहिले पनि राख्नुहुन्न। भोलि बाद जीवनमा हामीले ल्याउनु हुँदैन, सिर्जना गर्नु नै हुँदैन। आज गर्नुपर्ने काम चाहिँ हामीले आज नै गर्नु पर्यो। आजको गृह कार्य आज गर्दैनौँ भने हरेक दिन डबल काम गर्नुपर्ने हुन्छ। हामीले होमवर्क दिएको हुन्छ नि एसाइनमेन्टहरू, ल एसाइनमेन्ट यो फेब्रुअरी 15 भित्र तिमीले सकाऊ, फेब्रुअरी 15 सकिँदैन, अर्को फेब्रुअरी 15मा गर्दाखेरि त डबल भइसक्छ, गाह्रो छ। त्यही भएर हामीले अल्छी गर्नु हुँदैन। एउटा सुन्नु भएको छ उखान, काम साँचे आफूलाई, खाना साँचे अरूलाई रे। सुन्नु भएको छ है? काम चाहिँ म पछि गर्नु पर्ला, अब भोलितिर जानु पर्ला, भोलितिर गर्नु पर्ला भन्यो भने त्यो आफू नगइकन हुँदै हुँदैन। खानेकुरा चाहिँ आज मैले आइसक्रिम किनेर लिएर आएको थिएँ, भोलि ठिक्क 2 बजीतिर खानु पर्ला घाममा बसेर। एकजना अघि साथी आएछ, साथी कस्तो गर्मी है, यस्तो चिसो खाना पाए हुन्थ्यो भनेर उसले फ्रिजमा के छ ल आइसक्रिम चाहिँ खाइदिए ल, नखा त्यो मैले 2 बजे खाना राखेँ भोलि मैले भन्छु त हामी, खाएँ उसले खाइदिइसक्यो, अब के हुन्छ त? त्यही भएर काम चाहिँ हामीले अहिले गर्नुपर्ने अहिले गरिहाल्नुपर्छ। अनि हामीलाई त धेरै मान्छेले चाहिँ भन्नुहुन्छ होइन, अल्छी नगर, अल्छी नगर भनेर चाहिँ हामीलाई कसैले भन्नुहुन्छ कि भाइ तिमी अल्छी नगर, बहिनी तिमी अल्छी नगर भनेर हामीलाई धेरैले भन्नुहुन्छ। अनि उहाँले भन्ने बित्तिकै हामी हुन्छ अब भोलिदेखि बिहान 5 बजी उठ्छु हुन्छ भनेर हामी सलाम ठोकेर अगाडि बढ्छौँ त। हामी बढ्दैनौँ कि अरूले भन्दैमा तिमी चर्चमा चाँडै आऊ, तिमी क्वायर प्र्याक्टिसमा बस, तिमी युथ कन्फरेन्स आऊ, सोमबार आऊ ल 9 बजी हुन्छ भन्ने बित्तिकै हामी हुन्छ हजुर भनेर मान्छौँ त, मान्दैनौँ धेरै समय। तर हामीलाई त्यो गर्ने हृदय चाहिँ हामीलाई भित्र मनदेखि आउनु पर्यो। अब मैले यत्रो कुराहरू भने, ए को आएको थियो पतर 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 बोल्यो, 11 बजे भने सकाएन, 11 बजे पनि ए त्यो दिदी पनि झ्याउ लगाइसक्यो, यहाँ टोइलेट जान मन लागिसक्यो, भोक लागिसक्यो भनेर हामीले सोच्यौँ भने हामीलाई के हुन्छ थाहा छ? हामीले यो अल्छीपना हटाउनुपर्छ भन्ने बारेमा हामीले सुन्यौँ, लेख्यौँ, अनि हाँस्यौँ हा हा गरेर रोयौँ पनि होला एकछिन, अनि हामी घर जान्छ फेरि अल्छी लाग्छिहाल्छ अनि सुत्छौँ फेरि। तर हामीले यो कुरालाई सुनेको कुरालाई मनमा लियौँ भने हाम्रो जीवनबाट चाहिँ अल्छी कुराहरू चाहिँ हट्दछ। आमेन। हामीले चाहिँ प्रार्थनासहित चाहिँ हामीले निरन्तर रूपमा चाहिँ अगाडि बढ्नु पर्दछ। अनि हामीले कसैले अल्छी तिमी नगर भन्दैमा हामी हुँदैन, त्यो चाहिँ हामीले आफ्नै जीवनमा सुरुवात गर्नुपर्छ। एउटा कामलाई चाहिँ होइन हामीले तन मन धन लगाएर चाहिँ हामीले प्रभुको अगुवाईमा प्रार्थनासहित हामीले लागिरह्यो भने चाहिँ हामीले सफलता हात पार्छौँ। तर अल्छी गरेर बस्यो भने चाहिँ हामीले केही पनि हात पार्न सक्दैनौँ। फेरि एउटा भर्स पढिदिनुहोस् कसैले ठुलो स्वरले, दोस्रो थेसलोनिकी 3:10।
तिमीहरूका साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्।
हेर्नुहोस् त कस्तो राम्रो कुरा छ। म बाइबल कलेज पढ्ने बेलामा 3 वर्ष होस्टेल बसेको थिएँ कि, अनि त्यहाँनिर चाहिँ लेखेको थिएँ कि यही भर्स टालेको थियो नि, यो भर्स त हामीमा कसरी लागु हुन्छ बाबा, हामी त कलेज पढ्न आएको। अनि त्यहाँनिर चाहिँ एउटा सिस्टम थियो कि आफूले खाएको थाल चाहिँ आफै माझ्ने। अनि धेरै स्टुडेन्टहरू चाहिँ ए पूजा मेरो थाल माझ्दैन ल भनेर टाप कस्थ्यो कि साथीहरू कोही कोही। अनि त्यहाँनिर त्यो भर्स थियो, तिमीले आफूले खाएको थाल पनि माझ्दैनौ भने तिमीलाई हेर वचनमा यसरी लेखेको छ, यसरी वचनबाट चाहिँ भन्ने गर्थे, हेर काम गर्दैन भने त्यसले नखाओस्, अब त खाना नखा ल, त्यस्तो हुन्थ्यो कि बाइबल कलेजमा। रमाइलो होइन। अझ हामी धेरै समय चाहिँ हामी गर्न सक्छौँ, हामीसँग क्षमता पनि छ, तर घरमै होइन मम्मी दिन्न 10 रुपियाँ चुइगम खाना, तब कि हामी काम गर्न सक्छौँ के, हामी सक्छौँ। मम्मी चटपटे खान 20 रुपियाँ दिन्न। हामी अहिलेसम्म पनि आमा बुवाप्रति डिपेन्ड छौँ क्या धेरै समय। अन्तिम भर्स पढिदिनुहोस्, पहिलो तिमोथी 4:12 पद।
तिमोथी 4:12 पदमा यसरी लेखिएको छ, जवान छौ भन्दैमा कसैले तिमीहरूलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन।
आमेन। धेरै धन्यवाद। यो अन्तिम वचन रहेको थियो, भर्स हामीले हेऱ्यौँ। यहाँ भनेको छ जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। आमेन। क्या जवान तिमी त लक्का जवान, भर्खर 16 पुगेर 17 पुग्यो, वाउ भन्नु र ए बाबु आज पनि घरमै हो, ए ल भोलि पनि घरमै, पर्सि पनि घरमै है, यसो काममा गए भए त हुन्थ्यो। कस्तो कस्तो सुनिन्छ, वाउ बाबु तिमीले गरिरहेछ एकदम राम्रो गर ल, होइन? केही गरी इन्टरभ्यूमा फेल भए पनि जबमा राम्रो भएन भने ठिकै छ, फेरि प्रयास गर बाबु। तर कसैले केही गरेकै छैन भने ओहो नानी आज पनि जुम्रा केलाएरै बसिरहेको, घरमै बसिरहेको, के पढिरहेछौ त, के गरिरहेछौ, यसो लोकसेवा पढाइ भए हुन्थ्यो, नर्सिङ सर्सिङ यसो गरे भए हुन्थ्यो, बाबु पब्जी नै खेलिरहने। हामीलाई तुच्छ नठानोस्। तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा हाम्रो बोली कस्तो छ? मेरो स्कुलमा लास्टै मुख छाड्न साथी थियो, मैले पनि मुख छाड्दै मम्मी आज कस्तो हुन्छ, राम्रो सुहाउँछ त? आचरण प्रेममा त्यो त मलाई कस्तो डोमिनेट गर्यो, म पनि उसलाई त्यस्तै गर्छु। के आज त्यस्तै गर्ने हो त हामीले? विश्वास र शुद्धतामा तिमी एक उदाहरण बना, हामी इक्जाम्पल हुनु पर्यो। Rabina is my best friend, त्यस्तो हुनु पर्यो क्या। किन बेस्ट फ्रेन्ड भने त? उसको राम्रो छ नि त सबै कुराहरू, उसको नजिक जाउँ मन लाग्छ। ऊ कहीँ गरी बिमारी भए पनि ला रबिना आएन भाइ, म त भेट्न जान्छु अब। त्यस्तो होस् कि एउटा उदाहरणीय लाइफ चाहिँ हामीले जिउनुपर्छ। केही कुराहरू भन्न चाहन्छु अनि अन्तिम गर्न चाहन्छु। बाइबल स्टडीमा हामीले अल्छी गर्नु भएन, टिप्नुहोस् है, यो एकदम महत्त्वपूर्ण कुरा छ। अरू सबै कुरामा अल्छी गर्नुहोस् ठिक छ, बाइबल स्टडीमा अल्छी नगर्नुहोस्, किनभने बाइबलले सबै कुरा सिकाउँछ। तपाईँ अल्छी नबन्नुहोस्, अगाडि बढ्नुहोस् भनेर। ज्ञान बुद्धि पाउनको लागि हितोपदेशको पुस्तक पढ्नुहोस् सधैँभरि। प्रभुलाई महिमा गर्नु छ भने भजन सङ्ग्रहको पुस्तक पढ्नुहोस्, बाँकी पुस्तकहरू त छँदैछ होइन। अर्को छ इन्करेज गर्ने कुरामा हामी कहिले पनि अल्छी नगरौँ। कसै स्याड भइरहेछ एसएससीमा फेल भएर होइन, क्रिस्चियन त हो नि, झुन्डु झुन्डु मन लाग्छ, क्रिस्चियन त हो नि, चुरोट चुरोट यसो खाउँ कि जस्तो लाग्छ, उता चिया चिया स्पोर्ट धेरै छ यतातिर होइन। त्यस्तो व्यक्तिहरूलाई इन्करेज गर्नलाई अल्छी नगरौँ। बाबा त्यहाँ करिश्मा मानन्द थाहा छ नि, त्यति बुढी भएर त होइन एसएससी दिइरह, हामी त लक्का जवान छौँ, अझै एसएससी दिन सक्छौँ नि त, किन हरेस खाने, बरु हर्लिक्स खाएर अगाडि बढ। बुझ्नुभयो नि, हरेस किन खाने, बरु हर्लिक्स खाएर अगाडि बढ। अर्को छ प्रेयर गर्ने, प्रार्थना गर्ने कुरामा कहिले अल्छी बन्नु भएन। टिप्नुहोस्, मनमा राख्नुहोस्, दिमागमा फिट गरिहाल्नुहोस्, भोलिबाट एप्लाई गर्नुहोस्। अर्को छ प्रार्थना गर्ने कुरामा कहिले अल्छी नगर्नुहोस्। अल्छी लाग्यो, ला 9 बजे थियो प्रार्थना गर्नुपर्ने समय, आज त 10 बज्यो, प्रभु धन्यवाद सबै कुराको लागि, यस प्रभु नाम आमेन, सुतिहाल्ने। ए आज 9 बजे रहेछ, 10 बजीसम्म प्रार्थना गर्छु, प्रभु तपाईँलाई धन्यवाद, महिमा प्रशंसा, प्रभु तपाईँ यस्तो उस्तो है, प्रभु मेरो यस्तो छ, प्रभु। 10 बजीसम्म प्रार्थना के लामो, अब आफ्नो समय हेरेर सुत्ने बेला भयो भने प्रभु धन्यवाद सुतिहाल्ने। त्यस्तो कुरामा अल्छी नगरौँ, प्रभुलाई दिने समय दिउँ। अर्को छ प्रभुसँग व्यक्तिगत समय स्पेन्ड गर्ने कुरामा अल्छी नगरौँ। आज घरेलु सङ्गति भयो, प्रार्थना भयो, अघि नै दिउँसो आउनु भएको थियो, रेशमा दिदी आउनु भएको थियो, घरेलु सङ्गति गरेर जानुभयो, आज सङ्गति गरिसक्यो, प्रार्थना भइसक्यो, अब सुत्ने जयमसी। होइन, उहाँ त हाम्रो परिवारको लागि सङ्गति दिन आउनु भयो नि त रेशमा दिदी त। व्यक्तिगत समय प्रभुसँग बिताउनको लागि अल्छी नगरौँ। अर्को छ प्रभु आज्ञाकारी हुनलाई अल्छी नगरौँ। वचनमा लेखिएको छ यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर अल्छी गर्नु भएन। अर्को छ टाइममा जाने, टाइममा चर्च जाने कुरामा अल्छी नगरौँ। म पनि अलिक ढिला ढिला गर्थेँ है, मेरो बहिनीले गर्दा जहिले ढिला हुने के, ऊ चाहिँ अलिक ढिला ढिला गर्ने, ढिला ढिला गर्ने है। अनि मैले भन्दै 2026देखि म एक्लै जान्छु, तँलाई छोडेर जान्छु, त सुतेर बसिरहेको, लुगा धोएर बसिरहेको शनिबार भनेको नभन्दै म त्यस्तै गरिरहेको छु। अनि अहिले ऊ पनि जोसिरहेको छ चर्च जानलाई। जोस जागरका साथ चर्चका विभिन्न कुराहरूमा अग्रसर हुनलाई हामी अल्छी नगरौँ। ल आज बिहे छ, सबै कुर्चीहरू बाहिर लैजानुहोस् न, हुन्छ भनेर छिटो गरिहाल्नु पर्यो। कसको बिहे? फल्नाको, ए उसको बिहेमा उसले काम गर्छ। त्यस्तो कुराहरूमा हामी अल्छी नगरौँ, अग्रसर हुनुपर्छ। हामी जवान हो नि त होइन, जेनजी रे क्या, जेनजी, जेनजी पुस्ता, भोट केमा त भन्दिनँ होइन, तर हामी जेनजी पुस्ता रे क्या।
लिडिङ प्रिचिङ गर्ने कुरामा प्रभुको काममा हामी कहिले पनि अल्छी नगरौँ। रविनाले भन्नुभएको थियो होला नि त गुरुबाले होइन, छोरी सोमबार तिमी लिडिङ गर ल भन्न सक्थ्यो होला नि त उसले। गुरुबा सोमबार त मलाई पेट दुख्छ, सोमबार त मलाई टाउको दुख्छ, गुरुबा अरूलाई नै दिनु न। तर होइन, हुन्छ गुरुबा हस् भनेर उसले गर्यो नि त होइन। हामी प्रभुको काममा केही पनि कुरामा अल्छी नबनाउँ। अन्तिममा चुनौती दिन चाहन्छु होइन, तपाईँको लागि, मेरो लागि, हामी सबैजनाको लागि। हामी प्रभुको काममा अल्छी गर्छौँ भने हामीले जीवनमा केही पनि कुरा गर्न सक्दैनौँ। अरू त परै जाओस्, सुत्ने कुरा खाने कुरामा त हामीलाई कहिले खाना नै अल्छी लाग्छ होइन। तपाईँहरूलाई थाहा छ त्यस्तो भिडियो हेर्नुभएको छ, बच्चा खाँदा खाँदा सुतिरहेको हुन्छ नि, यसो सुतिरहेको हुन्छ नि, खाँदा खाँदै खाँदा खाँदै बेहोस कि अब, अनि फेरि रबिन भन्दाखेरि हजुर हजुर अनि फेरि सुतिरहन्छ। त्यो कुराहरू त छोडिदिउँ प्रियहरू आज है। तर आज हामीले प्रभुकै काममा हामी अल्छी गर्छौँ, बाइबल अध्ययन गर्ने, चर्च जाने कुरामा, यसो केही होइन अगाडि बढ्ने कुरामै अल्छी गर्छौँ भने हाम्रो जीवनमा केही पनि गर्न सक्दैनौँ। हामी सबै कुरामा हामी अल्छी बन्छौँ। त्यही भएर तपाईँको जीवन कस्तो छ, मेरो जीवन कस्तो छ, रबिना तिम्रो जीवन कस्तो छ, रुथ तिम्रो जीवन कस्तो छ भनेर आज हामीलाई अरूले सोध्ने होइन कि आफूले आफूलाई सोध्ने। पूजा हेलो तिम्रो जीवन कस्तो छ, आफूले सोध्नु पर्यो, आफूले आफूलाई। आज कसैले हामीलाई भनिदियो भने रबिना तिमी त यस्तो अल्छी रहेछ, तिमी त कस्तो काली, तिमी त यस्तो, तिमी त कस्तो एक नम्बरको सिँगाने रहेछ, उसलाई राम्रो लाग्छ त? लाग्दैन। तर आफूले आफूलाई म चाहिँ अल्छी छुइनँ, म एक्टिभ छु भनेर अगाडि बढ्नु पर्यो। र तपाईँ अल्छी जीवन जिराख्नु भएको छ कि? दुईवटा प्रश्न तपाईँको लागि अनि म मेरो लागि छोड्न चाहन्छु आज। तपाईँको जीवन कस्तो छ र के तपाईँ अल्छी जीवन जिराख्नु भएको छ? अल्छी जीवन जिउन टन्न खाने भुँडी भ्याक्ल्याक्क होइन, हाम्रो शरीर त सर्लक्क राम्रो हुनु पर्यो नि त, यस्तो प्रकारको यस्तो छ अरे क्या हाम्रो भुँडी, अगाडि नै फुकेको पछाडि नै फुकेको। आजको वचनको शीर्षक थियो अल्छी, भन्नुहोस् त, अल्छी, अल्छीपना हामीले हटाउनु, अल्छीपना हामीले हटाउनु पर्दछ। अनि के हामी अल्छी छौँ, अल्छी जीवन जिरहेका छौँ वा कस्तो छ जीवन? आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद भन्न चाहन्छौँ तपाईँलाई, यो समय दिनुभयो। होला मैले आज अलिकति बढी समय लिएँ होला प्रभु, तर केही छैन, हामीले असल कुरा नै सिकेको छौँ तपाईँको वचनबाट। अनि म विश्वास गर्दछु आज हामीले जति पनि कुराहरू सुन्यौँ प्रभु, जुन वचनहरूद्वारा हामीलाई प्रकाश पार्नुभयो, हामी सुन्ने यहाँनिर अनि चकटी तताउने कार्पेट तताउने मात्रै होइन प्रभु, तर भरे गएर जसै पनि हामी यहाँ हाम्रो ढोकाबाट हामी बाहिर निस्किँदै गर्दाखेरि हामीले जीवनमा चाहिँ हामीले प्रयोग गर्न सकौँ। अल्छीपनालाई हाम्रो मन हृदय दिल दिमागदेखि हामीले निकाल्न सकौँ प्रभु, हामीलाई सहायता गर्नुभएको होस्। अनि हामीले सुन्ने मनमै राखिरहने मात्रै होइन, तर हामीले अरूलाई पनि अल्छी गर्नु हुँदैन है साथी भनेर अरूलाई पनि हामीले भन्न सकौँ अनि जीवनमा हामी निरन्तर अगाडि बढ्न सकौँ। प्रभु सहायता गर्नुभएको होस्। हामी आफ्नै बल बुद्धिमा त हामी केही पनि गर्न सक्दैनौँ प्रभु, तर तपाईँको शक्ति सामर्थ्य हामीलाई चाहिन्छ ताकि हाम्रो जीवनबाट त्यो अल्छीका आत्माहरूलाई निकालिकन हामीले तपाईँको शक्ति सामर्थ्यमा हरेक कुराहरू गर्न हामीलाई सहायता गर्नुभएको होस् प्रभु। अनि आइन्दादेखि हाम्रो अल्छीपनाहरूलाई हामीले दूरी गरिकन हामीले असल जीवन अनि हामीले मिहिनेती परिश्रमी जीवन जिएका छौँ भनेर विश्वास गर्दछौँ। अनि हर कुराको लागि धन्यवाद भन्न चाहन्छौँ, सबै कुराको लागि धन्यवाद। अनि हरेक अर्ज बिन्तीहरू, धन्यवादका भेटीहरू, प्रशंसाको भेटीहरू तपाईँको चरणमा राख्दै भन्दछु एकसाथ येशू प्रभुको नाउँमा, आमेन। इन्ट्रोडक्सन चाहिँ अन्तिममा छ कि मेरो नाम पूजा सुनवार। हिरोनीको पालो अन्तिममा आउँछ भन्छ नि है, त्यस्तै हिरोनी त होइन, त्यही पनि प्रभुको लागि हिरोइन नै हो। मेरो नाम पूजा सुनवार, फुल टाइम क्याम्पस क्रुसेडमा विगत 5 वर्षदेखि मिनिस्ट्री गरिरहेको छु। अनि यहाँनिर मैले गुरुबालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा विगत धेरै 10-15 वर्ष अगाडिदेखि नै मैले चिनिरहेको छु। अनि म यहाँ धेरैलाई चिन्छु। पहिला पनि आएको थिएँ यहाँ प्रिचिङ गर्नलाई, तपाईँलाई थाहा छ? पहिला नै आएको थिएँ म, फेरि पनि आएँ, फेरि पनि आउँछु, तयार भएर आउनु होला है त। हुन्छ, सम्पूर्णमा जय मसीह। फेरि पनि